थाइल्यान्ड प्रडक्ट र इटालियन टेक्नोलोजीबाट निर्मित GPX racing motor bike. प्रदेश नम्बर 5 मा पहिलो पटक मेगा अटो इन्टरनेसनल बुटवलमा। 200 सीसीको लेजेन्ड, 200 सीसीको जेन्टलम्यान र 150 सीसीको डेमोन। आउनुहोस्, रोज्नुहोस् अनि शानदार तरिकाले चढ्नुहोस्। सम्पर्क मेगा अटो इन्टरनेसनल प्राली, बुटवल 11, कालिकानगर। फोन 071 438 825, मोबाइल 9857028649। भैरहवा शाखा, phone number 071 524 915। Don't think, just ride. GPX Racing Bike.
नमस्कार, म हास्य कलाकार किरण केसी, ए राता मकै। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यसलाई तपाईले लाइक र सब्स्क्राइब गर्नु पनि नभुल्नु होला है त। म पनि हेर्छु, तपाईले हेर्नु होला नि।
हामीले अब आजदेखि लुम्बिनीमा अन्तर्राष्ट्रिय बुद्ध सम्मेलन आयोजना गर्दैछौँ। यसमा चाहिँ 33 देशका बौद्ध विद्वानहरू, भिक्षुहरूको सहभागिता छ र यहाँ त्यति नै पेपरहरू प्रस्तुतिकरण 22 देशका 33वटा पेपर प्रस्तुतिकरण हुँदैछन्। नेपालका पनि बौद्धसँग सम्बन्धित तिनटै सम्प्रदायका क्षेत्रका विद्वानहरूबाट चाहिँ पेपर प्रस्तुति हुँदैछ र आज र भोलिमा चाहिँ यो कार्यक्रम चाहिँ यहाँ यो कन्फरेन्स सकिन्छ र पर्सि चाहिँ बुद्ध पूर्णिमाको दिन बुद्ध जयन्ती हामीले मनाउँछौँ। बुद्धले चाहिँ बुद्ध जन्मेको दिन, बुद्धत्व प्राप्ति गरेको दिन र महानिर्वाण भएको दिन एकै दिन परेको छ। यो तिनटै चाहिँ के भन्दाखेरि नेपालमा चाहिँ सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूको समेत उपस्थितिमा चाहिँ हामीले यो कार्यक्रम चाहिँ यहाँ गर्दैछौँ र यसले चाहिँ नेपालमा चाहिँ के भन्दाखेरि बुद्धको चाहिँ बुद्धत्व, बुद्धको चाहिँ फिलोसफी र चाहिँ बुद्धको चाहिँ के भन्दाखेरि यसको चाहिँ बारेमा चाहिँ संसारका विद्वानहरूलाई, योसँग जिज्ञासा राख्ने व्यक्तिहरूलाई, योसँग चाहिँ अध्ययन अनुसन्धान गर्ने व्यक्तिहरूलाई सबैलाई यो हाम्रो जुन पेपर प्रेजेन्टेसन हुन्छ, जुन यहाँ कार्यक्रम हुन्छ, यसको चाहिँ सबै चाहिँ कम्पाइलेसन गरेर छपाइसकेपछि यसले सबैलाई चाहिँ के भन्दाखेरि चाहिँ ज्ञान आर्जन गर्न, सिक्न, बुझ्न र संसारमा बुद्धको बारेमा चाहिँ छप चाहिँ प्रचार प्रसार गर्न र नेपाल चाहिँ के भन्दाखेरि बुद्धको चाहिँ होली प्लेस हो, यो चाहिँ तीर्थस्थल हो भन्ने बारेमा चाहिँ थप चाहिँ के भन्दाखेरि जानकारी दिलाउन र सूचना दिन चाहिँ सफल हुनेछ भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका छौँ।
सर, अनि यो कपिलवस्तु र रामग्राम मावली स्थल चर्चामा हुँदाहुँदै पनि अलिकति छायामा परेको जस्तो लाग्छ नि, के हो खास?
अब कस्तो भन्नुहुन्छ भने एकैचोटि चाहिँ सबै कुरा आउने होइन र हामीले ग्रेटर लुम्बिनी केन्द्र टाँगेको जुन ग्रेटर यो लुम्बिनीको चाहिँ योजना, गुरु योजना छ, त्यो पनि सम्पन्न गर्ने र ग्रेटर लुम्बिनीको चाहिँ अवधारणा अनुसार चाहिँ के भन्दा यो क्षेत्रको सबै विकास गरिन्छ।
हजुर।
तत्कालीन बेलामा नै चाहिँ के भन्दाखेरि राजा शुद्धोधनका छोरा बुद्ध हुनुभएको हुँदाखेरि राजाका राज्य गर्न जनता चाहिन्थ्यो। त्यसो हुँदाखेरि चाहिँ यो एरिया यहाँ धेरै चाहिँ के भन्दाखेरि उत्खनन गर्ने ठाउँहरू आवश्यक छ र धेरै ठाउँहरू चाहिँ के भन्दाखेरि हामीले त्यो गर्न सकेका छैनौँ। र अहिले तपाईँले भनेको दुईवटा ठाउँ त हाम्रो चाहिँ उच्च प्राथमिकताभित्रकै ठाउँहरू हुन्। त्यस्तो हो। हस्, धन्यवाद।
अब यो लुम्बिनी भनेको हाम्रो भगवान बुद्ध हैन जन्मनु भएको यो थलो हो। अब उहाँ चाहिँ नि यहाँ लुम्बिनीको जुन पवित्र एउटा पुरानो यो भगवान बुद्धको जीवितकालमै एउटा राम्रो एउटा बगैँचा जस्तो ठाउँ रहेछ यो। अनि दुईटा यो उता कपिलवस्तु र यता कोलिय भन्ने दुईटा यो शाक्यहरूको दुईटा राज्य रहेछ। अनि उहाँ भगवान बुद्धको आमा मायादेवी चाहिँ नि अब गर्भवती भएको बेलामा उहाँको जन्मने टाइममा अनि उहाँ मायादेवी चाहिँ नि त्यस बेलाको चलन अनुसार माइतीमा गएर हैन जन्माउने। अनि त्यही सिलसिलामा उहाँ माइती जान लागेको बेलामा यो एउटा राम्रो पहिलेदेखि नै यो दुईटा राज्यको बिचको एउटा राजकुमारहरू घुम्न आउने अथवा सबै एउटा राम्रो एउटा बगैँचा हैन वन रहेछ। अनि यहाँ एकछिन आराम गर्नु हुँदाखेरि अनि हाम्रो सिद्धार्थ गौतम जन्मनु भयो हैन। अनि त्यसपछि त्यसपछि चाहिँ नि उहाँ अनि सिद्धार्थ जन्मनुभयो अनि 29 वर्षसम्म यहीँ कपिलवस्तुमा रहनुभयो र 29 वर्षमा चाहिँ नि उहाँले गृहत्याग गर्नुभयो होइन। गृहत्याग गरेर अनि यो युपी बिहारतिर उहाँ धेरै अध्ययन गर्नुभयो। अनि 6 वर्षपछि 35 वर्ष पुग्नु हुँदाखेरि उहाँ बोधगयामा चाहिँ ध्यान बसेर उहाँले बुद्धत्व प्राप्त गर्नुभयो होइन। यो भयो। अनि त्यसपछि उहाँ चाहिँ 80 वर्षको एज पुग्नु हुँदाखेरि उहाँ यो गोरखपुर नजिकै एउटा कुशीनगर, पावा कुशीनगर त्यहाँ चाहिँ उहाँको परिनिर्वाण भयो। अब यो बुद्ध जयन्ती भनेर यसलाई चाहिँ यो जन्म लुम्बिनीमा जन्म भएको अनि बोधगयामा बुद्धत्व प्राप्त गर्नुभएको र कुशीनगरमा चाहिँ परिनिर्वाण भएको, यो तिनटै दिन चाहिँ यही वैशाख पूर्णिमाको दिनमा होइन, 80 वर्षको दौरानमा यो भएको हुनाले यसलाई चाहिँ अहिले अब विश्वभरि नै अब करिब करिब बुद्धिस्ट कन्ट्रिजले मात्र होइन कि युएनले पनि आजको दिनलाई वैशाख डे भनेर बिदा र बुद्ध जयन्ती मनाउने गर्छ। हजुर, अहिले हामी यहाँ लुम्बिनीमा छौँ। अब लुम्बिनीको नेपाल सरकारकै उसमा पनि अब लुम्बिनीलाई विश्वको एउटा होइन उत्कृष्ट बुद्धिस्टहरूको लागि चाहिँ पवित्र तीर्थस्थल जस्तो बनाउनुको लागि यहाँ चाहिँ एउटा मास्टर प्लान केन्जो टाङ्गे भन्ने युएनको संयुक्त राष्ट्र सङ्घको तर्फबाट सहयोगमा एउटा मास्टर प्लान बनाएको छ। त्यो मास्टर प्लान अहिले चाहिँ झन्डै झन्डै 30 वर्ष जति भयो होइन मास्टर प्लान सुरु भएको र त्यो कार्यान्वयनमा अहिले अब धेरै त बनिसकेको छ। अन्तर्राष्ट्रिय बिहार गुम्बाहरू धेरै देशहरूले बनाइसकेको छ र बुद्ध जन्मेको स्थल जुन त्यसलाई अब मायादेवी मन्दिर पनि भन्छौँ, किनभने त्यहाँ मायादेवीलाई पनि सम्झने ठाउँ हो आमालाई, त्यहाँ पनि एउटा स्मारक जस्तो छ। र अहिले चाहिँ अब विश्वकै मान्छेहरू यहाँ आउने चाहिँ तरिका चलन छ, अहिले अब बढ्दैछ। अब यहाँ करिब करिब वर्षको 10 लाख जति मान्छेहरू अहिले आइरहेछ। त्यसमध्येमा 1 लाख चान्चुन नाघिसक्यो होला इन्टरनेसनल यहाँ भिजिटरहरू आउने। र बिस्तारै यो चाहिँ नि अब भोलि चाहिँ एउटा बुद्धिस्टहरूको थलो मात्र होइन, बुद्धिस्टहरू मात्र होइन कि अब प्रायः जसो संसारको उसमा नेपालतिर पस्नेहरूले एकचोटि लुम्बिनी पस्नु भन्ने छ। अब यो लुम्बिनी विकास कोष खडा छ, त्यसको चाहिँ यसको रेखदेख गर्ने, यसको व्यवस्थापन गर्ने। तर अहिले चाहिँ हामी लुम्बिनी एउटा मात्र ध्यान पुर्याइरहेछौँ होइन। तर पछि चाहिँ हामी बुद्धको 29 वर्ष बिताउनु भएको कपिलवस्तु होइन, उहाँको घर, उहाँको दरबार र त्यसको सेरोफेरोमा धेरै घटनाहरू, महत्त्वपूर्ण ऐतिहासिक स्थलहरू छन्, त्यसको पनि अब विकास हुँदैछ। उता चाहिँ माउलीतिर चाहिँ हामी जुन देवदह भन्छौँ, अनि त्यहाँ रामग्राम भन्ने पनि छ, कोलीहरूको राज्य थियो। त्यहाँ पनि भगवान् बुद्धको परिनिर्वाण भएपछि एउटा एक भाग अस्तु उहाँको त्यहाँ अहिले रामग्राममा एउटा स्तूप छ, त्यहाँभित्र चाहिँ नै अस्थि धातु छ। अब भगवान् बुद्ध परिनिर्वाण भएपछि 8वटा ठाउँमा उहाँको अस्थि राखेर स्तूप बनेको थियो। अशोक सम्राटको कालमा चाहिँ 7वटा इन्डियामा भएकोहरूमा चाहिँ फोडेर त्यहाँको अस्थिलाई चाहिँ धेरै ठाउँमा छरियो। तर हाम्रो नेपालको रामग्रामको चाहिँ त्यो फोड्नु पाएको थिएन, त्यस कारण त्यो अझै पनि ओरिजिनल फर्ममा छ भन्ने एउटा इतिहासकारहरूको भनाइ छ।
त्यो मावली स्थल रामग्राम यत्रो वर्ष हुँदाखेरि पनि चर्चित हुँदा हुँदै पनि त छायामा परे जस्तो छ नि, खास के हो?
अब कस्तो छ भने नेपालमा अब जुन झन्डै 1000 वर्ष जतिको उसमा बुद्धिस्टहरू कमजोर भए होइन, अब अरू अरू राज्यमा जो शक्तिमा आए राजाहरू उनीहरू बुद्धिस्ट भएन, उनीहरूलाई यसको बारेमा त्यति जानकारी पनि छैन। त्यस कारण यो त कस्तो छ भन्दाखेरि झन्डै झन्डै केशर शमशेर भन्नेको पालामा यो लुम्बिनी पनि जङ्गलभित्र हराइरहेको थियो। अनि विदेशीहरूले पनि खोज तलास गरेर यहाँ चाहिँ बुद्धको लुम्बिनी यहाँ हुनुपर्छ भनेर खोजेर पत्ता लगाएको। त्यस बेला केशर शमशेर भन्नेको पनि एकजना राणाको, अनि उनीहरूको उसबाट यो उत्खनन गयो। त्यस कारण अब बल्ल लुम्बिनी त यो स्थितिमा छ। अब रामग्राममा अब नेपालमा अहिले जुन चाहिँ राज्यले पनि त अब यो होइन केही बुद्धिस्टहरू मात्र त सक्ने कुरा होइन। अब राज्यले अलिकति थाहा त पायो, अहिले एउटा त्यसलाई रिकगनाइज गरेको छ, तर त्यसमा त्यो विकास गर्ने, त्यसलाई चाहिँ उत्खनन गर्ने, त्यसको भ्यालु बढाउने काम चाहिँ कपिलवस्तु पनि भएको छैन, रामग्राम पनि भनेको छैन। अहिले चाहिँ लुम्बिनी एउटा अब बुद्ध जन्मस्थल भएको हुनाले यो अलिकति यति भयो होइन। त्यो पछि बन्छ होला, थाहा हुँदै जान्छ। नेपालीहरूलाई आफ्नो बुद्ध नेपालमा जन्मेको हो भने बल्ल अब मान्छेहरूले भन्नु थाल्यो नि रामग्राम
भनेपछि कपिलवस्तु र यता रामग्रामलाई चाहिँ राज्यले चाहिँ त्यति वास्ता गरेको जस्तो लाग्दैन।
छैन, गरेकै छैन भने पनि हुन्छ, थाहा नै छैन। अब त्यसलाई पनि यही लुम्बिनी जस्तै महत्त्वपूर्ण थलो हो नि त। बुद्धिस्टहरू त संसारभरिको बुद्धिस्ट, यो दुईवटा ठाउँ पनि भगवान बुद्धलाई सम्झने ठाउँ हो नि त्यो।
यत्रो सम्मेलन हुँदाखेरि राज्यलाई पनि घचघच्याउने खालको पनि त वातावरण गराउनु पर्यो, राम्रो हुन्थ्यो होला।
बल्ल अहिले त बल्ल यो नेपालको सरकारले यस्तो खालको सम्मेलन गरेको यो दोस्रो हो होइन। त्योभन्दा अगाडि चाहिँ नेपालको सरकारले लुम्बिनी विकास कोष भनेको होइन वर्षको चाहिँ नै 1-2 करोड यसो बजेट दिन्छ, कर्मचारीहरूलाई तलब खुवाउने खालको, केही खास हुन सकेको थिएन। तर अहिले एटलिस्ट यो अब भनौँ न, अब यो नयाँ जुन नयाँ राज्य व्यवस्था गणतन्त्र स्वतन्त्र आयो नि, आइसकेपछि 2 वर्ष अगाडि एउटा भयो होइन, अहिले यो दोस्रो चाहिँ नि यो सम्मेलन इन्टरनेसनल ऊ चाहिँ राज्यको तर्फबाट भइरहेछ, त्यो पनि ठुलो भएको भन्नु पऱ्यो। हामी चाहिँ धेरै खुसी हुन्छौँ, तर यतिले पुग्दैन। जबकि अरू देशमा चाहिँ होइन भयङ्कर ठुल्ठुलो कन्फरेन्सहरू भइरहन्छ बुद्धिज्मको बारेमा लिएर, तर बुद्ध जन्मेकै ठाउँमा राज्य चाहिँ एकदमै अब भनौँ न उसलाई चाहिँ बुद्ध धर्म अझै हाम्रो होइन कि भन्ने जस्तो के, यो कहाँको कहाँको भन्ने जस्तो लाग्छ। अहिले बल्ल ए बुद्ध त नेपाल जन्मेको रहेछ भनेर लुम्बिनीको अलिकति महत्त्वले मान्छेहरूलाई, नेपालीहरूलाई अलिकति गर्व फिलिङ छ। तर जबसम्म उसले चाहिँ यो बुद्धको बारेमा सबै नेपाली जनताले होइन बुझ्छ, नबुझेसम्म यो अब यस्तै।
खास गरी यो लुम्बिनीको अहिलेको बौद्ध सम्मेलनको सन्दर्भमा मूलत हामीले उठाउनु पर्ने मूल विषय भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै जुन खालको अहिले बुद्ध दर्शनको उत्पत्ति भएको स्थानको रूपमा यसलाई हामी परिचय दिन चाहन्छौँ र सँगसँगै हामीले लुम्बिनीको सँगसँगै यसको सेरोफेरोमा रहेका रामग्राम, देवदह अथवा तिलाउराकोट अथवा सैनामैनाको क्षेत्र पनि यो बौद्धिक कालीन समयका जति पनि भग्नावशेषहरू छन् त्यसको उत्खनन, त्यसको विकासमा जोड दिनुपर्छ र लुम्बिनी सर्किट जुन खालको योजना अगाडि सरेको छ यो धेरै ढिलो भइसकेको छ र यसलाई अगाडि बढाउनको निमित्त नेपाल सरकारले र चाहिँ सबैको ध्यान यतातर्फ जानु जरुरी छ र सम्पूर्ण चाहिँ लुम्बिनी विकास कोषको चाहिँ कार्यक्रम र योजनालाई हामीले धेरै ढिलो गरी चाहिँ आइपुगेको हुनाले छिटो पुरा गर्नको निम्ति हामी अपिल गर्छौँ र अनुरोध गर्न चाहन्छौँ।
Good morning.
尊重することで人々は
On the dais.
Buddha Jayanti 2000.
他的两任总统，历任的总理。
The Prime Minister now and hold the
Yet man lives
Of the conference is as engaging.
It is my great honor to stand in front of you today.
Buddhism from Nepal to the whole world, a positive change for humanity.
Government of Nepal has developed it as per the Lumbini Master Plan. I express my sincere tribute and gratitude to all venerable monks and nuns, expert scholars, civil servants and government, national and international researchers, world-renowned personalities and world leaders, Secretary General of United Nations, international community, who have contributed a lot since the identification of this holy place to the designation as World Heritage Site.
नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।